नाच्ने कुरामा, हँसाउने कुरामा, रुवाउने कुरामा हेर्दा पनि एकदमै भर्खरको ठिटो हुनुहुन्छ। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन, उहाँ पनि यही गुल्मी जिल्लाको छोरो हुनुहुन्छ। यति बेला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अत्यन्त लोकप्रिय हास्य कलाकार, जसलाई हामीले पछिल्लो समयमा दानवीर भनेर पनि चिन्छौँ। आज उहाँले के के दान गर्नुहुन्छ, हास्य कलाकार उज्जवल गिरी दानवीरलाई म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नक्कली दानवीर हेर्नुहोस्, हात चाहिँ आमामा, हात त मिलाउनुहोस् न। Nice to meet you.
420 को करेन्टै रहेछ, हात मिलाउँदा नि झड्का लाग्यो गाँठे। मलाई नक्कली दानवीर भनेर बोलाउनेलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। के छ यहाँ सक्कली? देशका नेता नक्कली छन्, हिँड्यो बाटो नक्कली छ, सिद्ध बाबा पहिलो गएको गई बाटो नक्कली छ, गाडी चढ्यो गाडी नक्कली छ, गाडी चलाउने ड्राइभर नक्कली छ, जहाँ गयो त्यही नक्कली, जे गर्यो जसो गर्यो जतासुकै गए पनि नक्कली। मलाई त घरिघरि लाग्छ यो शीतल शर्माको बोयफ्रेन्ड पनि नक्कली छ। छुट्टै खालको आनन्द छ सानो तिमीलाई सम्झिरुने बेलामा। लारै बाँदर लखट्नेहरू कराइहाल्यो फेरि। यस्तो खालको गीत गाउने वैकुण्ठजी पछाडि हुनुहुन्छ, तर अहिलेका युवाहरूले यस्तो गीत गाउनुहुन्न। बिराहले छुने बेलामा छुट्टै खालको आनन्द छ सानो तिमीलाई सम्झिरुने बेलामा। यो गीतलाई अहिलेका केटाहरूले यसरी बिगारेर गाएछन्, हेर्नुहोस्। साँझ पख भट्टीतिर जाने बेलामा छुट्टै खालको आनन्द छ साउनी बियर मासु खाने बेलामा। सबै जडियाहरू मात्रै कुरले गाँठे। एकचोटि यो जसले यत्रो सभ्य र भव्य कार्यक्रम गर्यो उसको लागि जोरदार ताली बजाउनुहोस्, म घुम्न खोज्छु बल्ल। यस्तो ताली त मजा आएन, अलि मजासँग ताली बजाउनुहोस्। यहाँ गरेको हल्ला सिमलटारी सुन्ने गरेर are you ready? जहिले रिसाउने निरा जहिले रिसाउने, हात चुइकम टाँसिएछ क्या, कसैले ताली नबजाउने। जहिले रिसाउने निरा जहिले रिसाउने, कहिले हो त मायासँग माया मिसाउने। जहिले रिसाउने निरा जहिले रिसाउने, कहिले हो त मायासँग माया मिसाउने। यो गीतले खालि प्रश्न गरेको गरे, हेर्नुहोस्, माया मिसाउने कहिले हो, माया मिसाउने कहिले हो। सजिलो उत्तर छ यसको, हेर्नुहोस्। जहिले रिसाउने निरा जहिले रिसाउने, बागलुङका ठिटाहरू शीतलसित बिहा गरेर माया मिसाउने। यस्तो लजाउँछ बिहा गर्दा के गर्ने हो? यति सोझो मान्छे हो, हेर्नुहोस्, यति सोझो मान्छे हो। यो विवाह गर्न गएछ, मजासँग विवाह गर्न गएछ। यसको एकदम सोझो एकदम नजिकको मान्छे गणेश भन्ने मान्छे जन्त गएछ, हेर्नुहोस्। अनि लोकान्त पनि बसेछ। अहिले भन्छु कोरिया, बाहिर बुटोल त बिहा गरेछस् न, यहाँ नगरेको, यहाँका गर्लफ्रेन्ड फर्केलान् फेरि। यति सोझो मान्छे हेर्नुहोस्, यो पुजारीले पूजा गर्ने बेलामा दुला दुलेलाई पूजा गर्दै गर्दै जाँदाखेरि पुजारीले भनेछ, अब दुला राजा तपाईँले यहाँ गणेशलाई पूजा गर्नुहोस् भनेको, फर्केर लोकान्त गणेशलाई पूजा गर्ने मान्छे हेर्नुहोस्। बहुत सोझो मान्छे हेर्नुहोस्। विकास गर्नको लागि एकदम रेडी हुनुहुन्छ हो? रेडी रेडी भन्दै पहिले भुँडी देखा गाँठे घुस आउला गाँठे, तर घुस खाँदैन। यो पनि सोझो मान्छे हो, एकदम सोझो मान्छे। अब यहाँभन्दा बढी भन्न त भएन, जान दिनुहोस्। यहाँबाट जान दिएर केही हुँदैन, यो सत्तै छोडेर गए पनि नराम्रो। गीत बजारमा धेरै निस्केका छन्। मैले सबैभन्दा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैले सम्मान व्यक्त गर्न चाहन्छु। शीतलजी पनि अगाडि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। केटाहरूको जोरदार वावा चाहिन्छ है। न त मान्छे धेरै गोरी, न त धेरै ए छुनै दिन्न फेरि यसले। न त धेरै गोरी रहेछ, न त धेरै काली रहेछ, न त धेरै गोरी रहेछ, न त धेरै काली रहेछ, जता ढाकेको ढाकियो, खुट्टातिर खाली रहेछ। जमाना फेरियो भन्नुहुन्छ तपाईँहरूले सबैजनाले हो। जमाना फेरिएको छैन हेर्नुहोस्। पहिला पनि टालेकै लाउँथे आमाहरूले, बुवाहरूले टालेकै लाउनुहुन्थ्यो हो। पहिला पनि टालेकै लाउँथे, पहिला लाउँदा लाउँदै टालिन्थ्यो, अहिले सुरुमा किन्दा किन्दै टालिन्छ हेर्नुहोस्। यहाँनिर फाटेर आउँछ। पहिला यता फाट्थ्यो बस्दा बस्दै, अहिले किन्दा किन्दै यता फाट्छ हेर्नुहोस्। जमाना फेरिएको छैन। पहिला पहिला आमाहरूले मारबोरी लाएर हिँड्थे, पहिला पहिला आमाहरूले सुन लाएर हिँड्थे, अहिले केटाहरूले कानमा मारबोरी लाएर हिँड्छन् हेर्नुहोस्। जमाना फेरिएको छैन। बा तपाईँलाई मैले सोध्छु, तपाईँका पालामा 2 रुपियाँमा टन्न खान पुग्थ्यो हो? ल हेर्नुहोस् के जमाना कहाँ फेरिएको छ, अहिले पनि टन्न खान पुग्छ। 2 रुपियाँ चुइगम किन्नुहोस् त दिनभरि पुग्छ। जमाना कहाँ फेरिएको छ? म छु भनी भरोसा दिलायो साथीले, भेट्दिन भन्दा भन्दै भेटायो साथीले, नम्बर माग्दिन भन्दा भन्दै नम्बर मागिदियो साथीले, लप्पार्दिन भन्दा भन्दै लप्पार्दियो साथीले, बिहा गर्दिन भन्दा भन्दै बिहा गरिदियो साथीले, छोरो पाउन भन्दा भन्दै छोरो पनि पाइदियो साथीले। त्यही भएर जिन्दगीमा मेरा हरेक कमेडीहरूमा हाँसो मजाकसँगै केही न केही सिकाइ हुन्छ, समाज परिवर्तनका कुराहरू हुन्छ। त्यही भएर यसबाट पनि सिकाउँ, कहिले पनि साथीको भर नपरौँ। साहेले 40 कटेसे रमाउला। के माइलीको जिन्दगी होइन, काइलीको जिन्दगी होइन, के तिनीहरू 15 वर्षमा भताभत बिहा गर्दै जाँदै गर्ने हो? यो गीत सबैलाई भइदिएको भए राम्रो हुन्थ्यो। अहिले बच्चाहरूलाई मैले देखिरहेको छु, बच्चाहरूको एकदमै मनपर्ने गीत पानी पर्यो असिना झर्यो दाइको रुमाल। यो गीतमा जसले हात ताली बजाउँदैन तिनका सबैका हात भाँचेर जाउन्। यस्तो मिठो गीत गाउँदा त बजाउनु नि ताली। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। यो गीतले सारा बेइज्जत गर्यो यार। दाइको रुमाल भाउजूलाई मन पर्यो, दाइको त भाउजूलाई सबै कट्टु सट्टु सबै मनपर्छ नि माथि, त्यही भएर त बिहा भयो नि। अनि होइन त खालि रुमाल मात्रै मन पर्यो रे, सबै आइरन गरिदिन्छन्, कोट मनपर्छ नहान भएको नि त यो भाउजूले आइरन गरिदिएको, फेरि दाइको भाउजू फेरि कडा जिन्स प्यान्टमा पनि आइरन गरिदिनुहुन्छ हेर्नुहोस्, एकदम ट्यालेन्ट भाउजू हुनुहुन्छ। सबैलाई सम्मान भाव त म व्यक्त गरिरहेको छु। बाबु पानी परेको छैन, छाता बन्द गर, गर्लफ्रेन्ड लिएर आएछ, अरूले आँखा लगाइदिन्छ भने ढाकिरहेछ। पहिला पहिलाका गीतहरू धेरै रमाइला थिए। मैले बुवाहरूलाई यहाँ देख्दा बित्तिकै अर्को गीतको याद आयो। यो भजनका गीतहरू पनि अहिले धेरै बिग्रिएका छन्। यो पनि रामाको आमा, त्यो पनि रामाको, सारा संसार रामाको, म पनि रामाको, यस्ता गीत थिए। अहिले त्यस्ता गीत छैनन्। यो भाग पनि कालीको, यो भाग पनि कालीको, सारा संसार कालीको, मेरो ज्यान सबै कालीको। भदनसम्म बिगार्न छोडेनन् यार। मैले अगाडि आमाहरूलाई देख्दाखेरि सम्मान भाव व्यक्त गर्न चाहन्छु। सबैजना मेरो आमा जस्तै हो, सबैजना मेरो आमा हुनुहुन्छ। अहिले त्यही जङ्गल हो गाई बाख्रा चराको लुका मारे खेल्दा महराको। आमा नरवामा छोराको पिरमा यस्तै भागे लेखेछ तकदिरमा। ताली बज्दैन, मलाई थाहा छ। आमाहरूको लागि मात्रै बज्यो, आमाहरूले मात्रै बजाउनु भयो। छोराहरूले अचेल यस्ता गीत सुन्दैनन्, यस्ता गीतमा माया गर्दैनन्, ताली बज्दैनन्। एकदमै यो समाजको लागि अत्यन्तै धेरैभन्दा धेरै बुटोल बसेर पनि आफ्नो कर्म फुलबारीमा दिइराख्नुहुने दुवैजना योद्धाहरूप्रति जोरदार तरिकाले ताली बजाउनुहोस्।
घरको मान्छे प्यारो लाग्छ भन्छन्, साँच्चीकै हो क्या? एकचोटि ताली बजाइदिनुहोस् त प्रकाश पराजुलीको लागि। एकदमै प्यारो भाइ, यो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। आयोजक टोलीलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
सुमधुर आवाज प्रवाह गर्दै तपाईँ हामीलाई प्रस्तुत गर्दै रहनुभएकी चर्चित उद्घोषिका र गायिका शीतल शर्मा, बागलुङे चेली, विवाह भएको छैन, उमेर 32 माइनस 6 वर्ष। मैले जुन गीत गाउँदैछु राष्ट्र र राष्ट्रियताको निम्ति गाएको गीत छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिममा काली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली।
बाचा गर्दै जाँदा जाँदै अन्तिममा सबैले एकपटक परर ताली बजाउँनु ल हजुर। यो ताली चाहिँ हाम्रो यस क्लबको लागि तपाईँको हौसला स्वरूप हौसला प्रदान गर्नेछ भन्दै म अनुराधा घरती आयोजकप्रति विशेष सम्मान व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
आयोजक कमिटीमा रहनुभएका सम्पूर्ण साथीहरू, स्वयंसेवक साथीहरू, विशेष गरी सुरक्षालाई अत्यन्तै संयमित भएर राख्नुहुने सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।